नेपाल क्रिकेट सङ्घले त्रिवि क्रिकेट मैदानलाई चाहिँ अहिले यो रेनिङ सिजनमा चाहिँ हामीले कम्प्लिटली पिचको रेनोभेसनको कामहरू हामीले सुरुवाती गरेका छौँ। हामीसँग भएको पिचहरूलाई हामीले हाम्रो चाहिँ विदेशी क्युरेटर मार्फत चाहिँ नयाँ रेनोभेसन हामी गरिरहेका छौँ, नम्बर वान। नम्बर टू, हामीले नेपाल क्रिकेट सङ्घले नै यो काम गरिराखेको छ र नेपाल क्रिकेट सङ्घको कार्य समिति बैठकले नै यो काम गर्ने भन्ने निर्णयहरू पनि गरेको छ।
त्यो क्यानले नै गरिरहेछ।
दोस्रो भनेको अहिले रेनिङ सिजनमा क्रिकेटिङ एक्टिभिटिज नहुने भएकोले त्यो ग्राउन्डको आउटफिल्डलाई मेन्टेनेन्स गर्ने र आउटफिल्डलाई अलिकति राम्रो खालको आउटफिल्ड बनाउनको लागि चाहिँ त्यो कार्यको सुरुवाती गर्ने काम गरेको छ। र अर्को कुरा त्यहाँ भएको फेन्सिङ अलिकति हामीले हेर्दाखेरि चाहिँ ग्राउन्डको साइजलाई चाहिँ अलिकति ठुलो बनाउनको लागि चाहिँ हामीले अहिले जहाँ भइराखेको फेन्सिङ छ त्यो फेन्सिङलाई पनि एक्सपान्सन गर्ने कामहरू भइराखेको छ। र साइड स्क्रिन जसरी अहिलेसम्म बसिरहेको साइड स्क्रिन छ त्यसलाई पनि थोर बहुत अलिकति फिक्स तरिकाले नै राख्ने भन्ने हाम्रो प्लानिङहरू भइराखेको छ। यही कुराहरू चाहिँ अहिले कीर्तिपुर क्रिकेट मैदानमा कामहरू भइरहेको छ। यो नितान्त यसले चाहिँ अब अपकमिङ क्रिकेटिङ सिजनमा चाहिँ टियु क्रिकेट मैदान चाहिँ बेटर भर्जनमा देख्न सक्नुहुन्छ। दर्शक चाहिँ यस्तो छ, अहिले हामीले त्यसको डिपिआरको तयारीको लागि चाहिँ प्लानहरू भइराखेको छ। सम्बन्धित सरकारवालाहरू, खेलकुद परिषद, खेलकुद मन्त्रालयसँग चाहिँ यो डिपिआरको तयारी भइराखेको छ। त्यसलाई कुन मोडलमा अगाडि बढ्ने भन्ने कुरा छलफल चलिरहेको छ। अब हामीले त्यसको प्याराफिटको लागि अगाडि बढाउनलाई चाहिँ फेरि हामीले धेरै टेक्निकल कुराहरू पनि अपनाउनु पर्ने हुन्छ। पहिला डिपिआर बनिसकेपछि मात्र यसको चाहिँ प्याराफिटको स्ट्रक्चर चाहिँ अगाडि बढ्छ। र हामीले सम्भवतः नेपाल क्रिकेट सङ्घले चाहिँ नेपाल प्रिमियर लिग को लागि चाहिँ केही न केही हामी टेम्पोररी प्याराफिटहरू बनाउने पनि एउटा चाहिँ तयारीमा छौँ। जहाँसम्म लाग्छ कमिङ कार्य समितिमा यो निर्णयहरू राखेर यो चाहिँ एउटा प्रक्रियामा अगाडि बढाउने कुरा चाहिँ हामीले सोचेका छौँ।
ए, अहिले चाहिँ ठ्याक्कै कति हजारको त्यहाँ दर्शक क्षमता?
यस्तो छ, अब अहिले त नेचुरल प्याराफिट हो होइन, त्यो घाँसे मैदान प्याराफिटमा चाहिँ नर्मली अहिले हामी 12,000 जति मान्छे हाम्रो इस्टिमेटेड अटिराखेको छ, आइराखेको छ। अब पछि अब इन्टरनेसनल स्ट्यान्डर्डको एउटा चाहिँ कम्प्लिटली स्ट्रक्चरको स्टेडियम बन्ने हो भने त मलाई लाग्छ 20-25 हजारको रेन्जमा चाहिँ मान्छे अट्न सक्छ।
जस्तो सरले भन्नुभयो डिपिआर तयार पारेर अनि त्यसपछि बल्ल चाहिँ अगाडि बढ्छ भन्नुभयो। त्योभन्दा अगाडि चाहिँ सरले फेरि अर्को पनि कार्य समितिको बैठकपछि नोभेम्बरको इभेन्टको लागि जुन एनपिएल गर्ने योजना छ त्यसको लागि हामी आफै पनि केही गर्छौँ भन्नुभयो।
त्यो चाहिँ हामीले अहिले हामी अस्ति मात्रै नेपाल क्रिकेट सङ्घको कार्य समिति बैठकले चाहिँ नेपाल प्रिमियर लिग चाहिँ अक्टोबर नोभेम्बरमा गर्ने भनेर यसअघि नै कार्य समितिले घोषणा गरिसकेको छ। यसको तयारीको एनपिएलको तयारी चाहिँ भव्य रूपले नेपाली क्रिकेटको डाइमेन्सनै चेन्ज गर्ने हिसाबले नै एनपिएललाई सोचेका छौँ। यो चाहिँ भव्य रूपले बनाउने हाम्रो नेपाल क्रिकेट सङ्घको योजना छ र यसलाई चाहिँ फोकस गरेर केही टेम्पोररी स्ट्रक्चर्सहरू चाहिँ त्यसको लागि तयारी भइराखेको छ। कसरी गर्ने के गर्ने भन्ने कुरा एकछिन ठोस निर्णय भएको छैन, त्यो कार्य समितिले निर्णय गर्ला। तर एउटा चाहिँ प्लानिङको फेजमा छ, त्यसमा चाहिँ टेम्पोररी केही भिआइपी दर्शकहरू बस्ने भिआइपी लाउन्जहरू बनाउनको लागि तयारी भइरहेछ।
जस्तो टेम्पोररी पनि 1 2 3 4 के के छ प्रस्ताव?
त्यसमा यस्तो छ, प्लेयर बक्स जो छ त्यसलाई अलिकति मेन्टेन गर्ने र अलिकति भिआइपी लाउन्जहरू बनाउने होइन, जहाँनिर तपाईँको चाहिँ मेटल बिमको स्ट्रक्चरहरू बनाएर चाहिँ त्यहाँनिर अलिकति कर्पोरेटहरूलाई चाहिँ कर्पोरेट बक्सहरू बनाउने, यो कुराहरू प्लानिङमा छ। तर एकछिन एक्ज्याक्टली यसको निष्कर्ष निस्केको छैन। सो हामी यसको प्लानिङमै छौँ।
ए, त्यो मिडिया बक्सको पनि कुरा आएको थियो, त्यो पनि हो।
त्यो त अब पछिको फेजमा रहन्छ होइन, डिपिआर नबनेसम्म त्यो धेरै कुरा आउँदैन। अहिले चाहिँ बेसिक नेपाल प्रिमियर लिगको लागि हुने कुराहरू चाहिँ ग्राउन्डमा पनि हामीले अघि भने जस्तै केही कुराहरू सुधार गर्ने पक्षमा छौँ। र यता कम्तीमा पनि 2025 चाहिँ भिआइपी बक्स अट्ने चाहिँ एउटा चाहिँ कर्पोरेट बक्सको मान्छेहरू अट्नलाई चाहिँ हामी प्लानिङ चाहिँ गरिरहेछौँ।
अनि यो चाहिँ कति वर्ष योजना हुन्छ फेरि डिपिआर तयार भयो?
होइन, यो त यस्तो हुन्छ, पहिला त्यो कीर्तिपुर क्रिकेट रङ्गशाला त तपाईँको चाहिँ युनिभर्सिटी अन्तर्गतको छ, त्यसको चाहिँ फेरि चाहिँ अब हामीले त लिजमा लिएको छौँ। अहिले केही फर टाइमिङ नेपाल क्रिकेट सङ्घले त्यसलाई लिजमा लिएको छ। अब यसको टेक्निकल कुराहरू मिलाउनु पर्नेछ, त्यसले गर्दाखेरि एकछिन यही भन्ने छैन होइन। पहिला त गभर्मेन्टले त्यसलाई चाहिँ अब क्रिकेटले यत्रो स्वरूप फेर्दै गर्दाखेरि, क्रिकेटले संसारलाई चिनाउँदै गर्दाखेरि चाहिँ त्यो जुन कीर्तिपुर क्रिकेट रङ्गशालालाई चाहिँ नेपाल क्रिकेट सङ्घले चाहिँ त्यसलाई पूर्ण रूपमा भोगाधिकार गर्ने इन्भाइरोमेन्ट भयो भने त अझ बेटर हुन्छ। त्यसको लागि गभर्मेन्टले इन्भेस्टमेन्ट गर्ने कुराहरू छ, फ्लड लाइटको कुराहरू छ होइन, सबै कुराहरू अगाडि बढिरहेछ।
यो।